पुनः तपाईहरु सबैलाई अभिवादन छ। एउटा प्रश्न प्रकट भएको छ, प्रश्न सोधिन्छ, तपाईले साधनाको कुरो गर्दाखेरि अध्यात्मलाई महत्त्व दिएर कुरो गर्नुहुन्छ। अध्यात्मलाई महत्त्व दिएर कुरो गर्ने विषयमा चित्तवृत्तिहरू छन्, चित्तवृत्ति निरोधको कुरो पनि गर्नुहुन्छ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष यिनीहरूसित साधना हुन सक्दैन, यस्तो तपाईको वचन छ। अनि साधकहरूले लोभी, लालची, पापी भयो भने पनि उनको साधना अगाडि जान सक्दैन भन्ने कुरो पनि बारम्बार बोल्नुहुन्छ। त हामी त लोभी पनि छौँ, लालची पनि छौँ, पापी पनि छौँ, हाम्रा चित्तवृत्तिहरू गएका छैनन्। त यस्तो महत् आध्यात्मिक साधना हामीले कसरी गर्ने होला? बहुतै जायज प्रश्न छ। र हामीले आफ्नो यस प्रकारको आध्यात्मिक साधना गर्दाखेरि यी आफ्ना कुतूहल, आफ्ना जीवन, आफ्ना बानी बेहोरालाई बुझ्नुपर्छ र आफ्नो साधनालाई कसरी यसको बीचबाट पनि अगाडि बढाउन सक्छौँ यो कुरालाई जान्नुपर्ने आवश्यकता हुन्छ। हामी मनुष्य नै हौँ, संसारमै रहन्छौँ, सबै मनुष्य सरह हाम्रा पनि परिवारहरू छन्, हाम्रो पनि कामकाज छ। त यसैले हामी सामान्य मनुष्य यानि संसारभन्दा अलग छैनौँ, संसारसित आबद्ध छौँ, जोडिएका छौँ। त चित्तवृत्तिहरू पनि छन्। चित्तवृत्ति हालाकि योग पथमा चित्तवृत्ति हाम्रो समाप्त हुनुपर्ने हो, तर यसरी समाप्त भएको हुँदैन, यति छिटै त्यो समाप्त पनि हुँदैन। सन्तहरूले भन्छन् कामी, क्रोधी, लालची हिंसे साधना नहोए। त साँचो कुरा हो, असली आध्यात्मिक साधनाको लागि काम, क्रोध, लालच, लोभी, पापी, लालची आदि शब्दहरू जो छन् त यो अवस्थामा आध्यात्मिक साधना हुँदैन, यो कुरो साँचो हो। त अब यो सबै स्थिति हामीसँग हुँदाहुँदै हामीले कसरी साधनालाई अगाडि लैजाने, त यो कुरो अहम छ, यो कुरो महत्त्वपूर्ण छ। यसमा हामीले साँच्चै नै बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हाम्रा जीवनका केही आवश्यकता छन्, जीवनका केही चाहना छन्, जीवनको केही दायित्व छ, त्यस्ता अवस्थामा हामी पुगेका छौँ। केही केही व्यक्तिहरू त बडा सानो उमेरबाट आउँछन्, 8 वर्ष, 10 वर्ष, 20, 12 वर्ष, उनीहरूका आवश्यकताहरू बनिसकेका छैनन्, उनीहरूका चाहनाहरू पनि त्यति धेरै प्रस्फुटित भइसकेका छैनन्। हामी साधना गर्न आउनेहरू त त्यो अवस्थामा छैनौँ। हामी आफ्ना आवश्यकताका कारण, चाहनाका कारण एक प्रकारको बन्धनमा परिसकेका छौँ र त्यो बन्धनको दायित्व छ, जिम्मेवारी छ। अनि त्यो जिम्मेवारीलाई हामी फ्याँक्न सक्दैनौँ। जस्तो पहिलेका जोगीहरूले जिम्मेवारी वहन गर्न नसकेर सिधै सिधै सन्यास लिएर जङ्गलतिर भाग्थे र मागी खानको निमित्त गाउँघरमा आउँथे, त्यस्तो हामी गर्न सक्दैनौँ। त्यो हाम्रो नियति पनि होइन, त्यस्तो गर्न निर्देशन पनि दिइएको छैन। यसले गर्दाखेरि अब कसरी हाम्रा आवश्यकताहरू, चाहनाहरू हुँदाहुँदै यिनलाई सामान्य रूपले परिपूर्ति गर्दा गर्दै, हाम्रा जिम्मेवारीहरू हुँदाहुँदै यी जिम्मेवारीलाई सामान्य रूपले परिपूर्ति गर्दा गर्दै कसरी साधनामा अगाडि बढ्ने त, यो एक अहम कुरा हो। त यसैले हामीले साह्रै राम्ररी बुझ्नुपर्ने कुरा के छ भनेदेखि सर्वप्रथम यो हाम्रो शरीर छ, यसको भोक लाग्छ, बुभुक्षा छ हाम्रो। अनि हामीले आफ्नो आहार आफैले जोड्नु छ, आहारका लागि अरूको भर पर्नु छैन। नम्बर एक कुरो, आफ्नो आहार आफैले जोड्नु छ। हामी पाका मान्छेहरूको कुरो, 12, 14, 15, 18 वर्ष मुनिका बच्चाहरूको आहार त उनीहरूको गार्जियनले गरिदिन्छ। तर हामी साधक भइसकेपछि अब यो उमेरमा 18 वर्ष काटिसकेको साधक आफ्ना आमाबाउ अथवा अभिभावकको भर पर्दैन, उनीहरूले दिएको खाँदैन। यदि अभिभावकको सम्पत्ति छ भने पनि त्यो सम्पत्तिमा आफ्नो कन्ट्रिब्युसन गर्छ। कृषि छ भने कृषिमा कन्ट्रिब्युसन गर्छ, पसल छ भने पसलमा कन्ट्रिब्युसन गर्छ, केही छैन भने जागिर इत्यादि आफ्नो तरिकाको रोजगारको व्यवस्था गर्छ। केही न केही कामकाज गर्नु नै छ, बिना कामकाज त हुँदैन। यसैले पहिलो कुरो साधकले, अध्यात्ममा जाने साधकले आफ्नो जीविकोपार्जन आफै गर्नुपर्छ। आफ्नो जीविकोपार्जनलाई अर्काको भरमा राख्नु हुँदैन। जबसम्म हामीले अर्काको भरमा आफ्नो जीविकोपार्जन गरिरहेका हुन्छौँ त्यतिखेर हाम्रो साधना भएको हुँदैन। साधनाका कुराहरू सिकिरहेका हुन्छौँ, जानिरहेका हुन्छौँ र साधना सम्बन्धी बुद्धि हाम्रो बढिरहेको हुन्छ, लाभ भइरहेको हुन्छ, हानि त कतै हुँदैन, तर आध्यात्मिक साधनामा हामीले प्रवेश गर्न सक्दैनौँ। यसकारण पहिलो कुरो हो हाम्रो बुभुक्षा छ, भोक लाग्छ, आहार छ, घाँसपास कपासको कुरो छ। त्यो 18 वर्षदेखि माथिको व्यक्ति आध्यात्मिक साधना गर्न आउँछ भने उसले आफैले त्यसको व्यवस्था मिलाउने हो, अरूसँगबाट हुँदैन। कार्यक्रममा भाग लिन आउँछौँ, यो पनि यसको खर्च फर्च पनि आफूले जुटाउने हो। अर्काको भरमा मातापितासँग मागेर आएर अथवा कुनै साथीभाइसित डोनेसन लिएर साधना हुँदैन, आध्यात्मिक साधना यसमा हुँदैन। अर्को कुरो छ के, अब हामीले त्यसो भए कुनै दायित्व नै दिँदैनौँ, त्यसै आएर केही साधना हुन्छ त भन्दाखेरि त्यसै आएर यहाँ जो दायित्व यहाँको एउटा सिस्टम गरेको छ त्यो सिस्टमभित्र नबसेर पनि हुन्छ, सिधा आएर हामी साधना गर्न सक्छौँ यहाँ। बाँकी त्यतिखेर हाम्रा दुईटा कुराहरू छन्। दुईटा के छन् भने सेवा, एउटा कुरा हो सेवा, अर्को कुरो हो दान। हाम्रो आफ्नो भएको आम्दानीबाट, आफूले गरेको आम्दानीबाट लगातार दान, यहाँ 10% परम्परागत कुरो छ, 2% 3% भए पनि लगातार दान इकट्ठा गरेको हुनुपर्छ र त्यो अति उपयोगी ठाउँमा त्यो दानलाई लगाउनु पर्ने हुन्छ। अनि एकातिर हामीले आर्जन गरेको मध्येबाट केही प्रतिशत, हाम्रो इच्छा अनुसारको प्रतिशत, 2% किन नहोस्, त्यो छुट्याउनै पर्छ। र हामीले जो खान्छौँ अनाज पानी घरमा, त्यो अनाज पानीबाट एक मुठी चामल छुट्याउनै पर्छ, आधा मुठी दाल छुट्याउनै पर्छ। यदि साधना आध्यात्मिक गर्ने हो भने अलग्गै राख्ने, त्यो कुनै आश्रममा ल्याएर दिनुपर्छ भन्ने छैन। एउटा यस्तो व्यक्ति जो मजबुर छ, गर्न नसकेर खान पाएको छैन, उसको गर्न सक्ने अवस्था छैन, साह्रै बुढो छ, बुढाबुढी छन्, छोराछोरी आदिले छोडिदिए अथवा छोराछोरी छैनन्, एउटा छापरमा बसेको छ, त्यस कहाँ 4 पाथी चामल भएपछि, 10 किलो चामल भएपछि, 2 माना दाल, 2 किलो दाल भएपछि उस कहाँ लगेर नुन दाल चामलसहित छोडिदिए पनि हुन्छ, कहीँ आश्रममा बुझाउनु पर्दैन। त आश्रममा बुझाउँदा पनि झन् राम्रो छ, किनकि आश्रमले आश्रय लिनेहरूलाई पालिरहेको हुन्छ, त्यो त कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ। अनि सेवाको कुरा, सेवामा हाम्रो मा छन्, मा सन्तोषी यहाँ छन्। अलिकति फुर्सद मिल्यो कि पल्लो गाउँमा बस्छिन्, अलिकति फुर्सद मिल्यो कि आएर थोरै काम गरिहाल्छिन्, आश्रमको थोरै काम गरिहाल्छिन्, एक दिन दुई दिन तीन दिनमा। यसको त्यो प्रकारको कामलाई सेवा भन्छ। त त्यो सेवा हाम्रो यत्रतत्र छरिएको छ, हामी जहाँ बस्छौँ त्यहाँ केही चिजको कसैलाई जरुरत छ, कहीँ केही मद्दत गरिदिनु पर्ने अवस्था छ, त्यो ठाउँमा सेवा गर्छौँ। र आध्यात्मिक तालका संस्थाहरूले के गरेका छन् भने वर्ष दिनको एक महिना आएर आश्रममै सेवा गरेर त्यो सबैभन्दा उत्तम सेवा हुन्छ। यस्ता आश्रमहरू छन्। राधास्वामी सत्सङ्ग व्यासबाट एकजना मित्र आइराख्नु भएको छ, उहाँ जानुभएको हो त्यहाँ। कस्तो गजबका सेवादारहरू छन्, तन मन धन सबै चिजले उनीहरूले सेवा गर्छन् र त्यो सेवामा उनीहरू जान्छन्। पन्जाबका सारा आश्रमहरू छन्, पन्जाबीहरूका गुरुद्वाराहरू छन्। उनीहरूले आम्दानी गरेको एक महिनाको आम्दानी अथवा 10% र आफ्नो समयलाई एक वर्षको 11 महिनासम्म आफूले काम गरेर एक महिना गएर सेवा दिन्छन्, अथवा 15-15 दिनको दुईवटा समय बाँडेर सेवा दिन्छन्। त यो तरिकाबाट जाँदाखेरि आध्यात्मिक साधना हुनसक्छ, किनकि हामीले आफ्नो लागि मात्र गरेका छैनौँ, आफन्तको लागि यानि अन्यको लागि पनि गरेका छौँ, त्यो सबै हाम्रा हुन्। त यो कुरो अनिवार्य छ आध्यात्मिक साधनामा प्रवेश गर्न। आध्यात्मिक साधना हुनको निमित्त यो भएन भने बारम्बार हामीलाई अहङ्कार आउँछ कि मैले साधना गरेँ, म साधक हुँ, म माथि उठिसकेँ, बारम्बार अहङ्कार आउँछ, तर हुन्छ केही पनि नै, केही पनि हुन सक्दैन। अलिकति माथि चढ्दै खस्दै, अलिकति माथि चढ्दै खस्दै गर्छौँ हामी। त दोस्रो कुरो हो, दोस्रो कुरो के हो भने बुभुक्षा पश्चात के छ हाम्रो अर्को एउटा भोगेच्छा छ। भोगेच्छा पनि नैसर्गिक कुरो हो मनुष्यको। मैले 18 वर्ष माथिका साधकको लागि कुरा गरिरहेको छु। भोगेच्छा नैसर्गिक हो।
त्यो भोग इच्छा छ, भोग गर्ने इच्छा छ, मिठा मिठा पदार्थ खाने, विवाह गर्ने, हैन, रङरेलीहरू गर्ने, ऐश आरामहरू गर्ने, यी सारा सारा तौर तरिका जति छन् यसलाई भनिन्छ भोग इच्छा। यो मनुष्यको नैसर्गिक अधिकार हो। भोगको इच्छा मनुष्यको नैसर्गिक हो। र अब आध्यात्मिक साधनले भोगलाई कुन रूपबाट हेर्ने र कतिसम्म भोगमा अगाडि बढ्ने भन्ने डिमार्केसन छ। त्यो योगमा हामीले प्रष्टसित बताउँछौँ, प्रष्टसित बताउँछौँ। तर पनि त्यहाँ हाम्रा कान टालिएका हुन्छन्, हामीले त्यतिखेर पनि बुझ्दैनौँ। र अहिले फेरि भन्नुपर्ने हुन्छ कि यो भोगको जो एउटा अवस्था हो, भोगको एउटा हेबिट हो, यानि भोगको विचार हो, यो दुस्पुर छ। दुस्पुर यानि पूर्ति गरेर सकिँदैन। धन कमाउने र त्यसलाई भोग गर्ने पूर्ति गरेर सकिँदैन, ऐस गर्ने त्यसलाई पूर्ति गरेर सकिँदैन। यानि पूर्ति गर्दा गर्दै जीवन बित्छ, तर त्यो परिपूर्ति हुँदैन। कामेच्छा, वासनाहरू जो छन् कामेच्छाका अनेक प्रकारका वासनाहरू छन्, सेक्सुअल इन्डल्जमेन्टहरू छन्, कहिल्यै पनि यिनी पुरा हुँदैनन्। वासना नजीर्णा वयमेव जीर्णा, ऋषिले भने यी वासना भोगका इच्छाहरू जो छन् कहिल्यै जीर्ण हुँदैनन्, कहिल्यै बुढा हुँदैनन्। वयमेव जीर्णा, त्यो वासनामा जाँदा जाँदै जाँदा जाँदै हामी बुढा हुन्छौँ, हामी जीर्ण हुन्छौँ, हामी मर्छौँ, तर त्यति बेला पनि वासना मर्दैन। यस्तो बेला बडा अप्ठ्यारो अवस्था छ। त्यसकारण योगले हामीलाई त्यसमा साँची रहन सिकाउँछ। कतिसम्मको भोग आवश्यक छ, कतिसम्म भोग आवश्यक छैन, के खान हाम्रो शरीर अनुसार आवश्यक छ, के खान आवश्यक छैन, के गर्न आवश्यक छ, के नगर्न आवश्यक छैन। कतिपय कुरो छ, विवाह गर्ने कुरा छ, बच्चा जन्माउने कुरा छ, सबै यो भोगेच्छा अन्तर्गतको कुरा आउँछ। कति बच्चा हामी पाल्न सक्छौँ, कसरी विवाह गरेर हामी विवाह निभाउन सक्छौँ, त्यति मात्र यसले योगले सिकाउँछ, यो विद्याले सिकाउँछ। जब वासना न जीर्ण वयमेव जीर्ण, जसले बुझेको छ, जसले आफ्ना भोगहरूलाई सीमित पारेको छ, जसले आफ्ना कामनाहरूलाई सीमित पारेको छ, जसले आफ्ना वासनामाथि आफ्नो चैतन्यले विजय प्राप्त गरेको छ, हो त्यो व्यक्ति बल्ल आध्यात्मिक साधनाको लागि योग्य हुन्छ। बुभुक्षाका विषयमा राम्ररी जान्न सकेन, गर्न सकेन, भोगेच्छाका विषयमा राम्ररी जानेन, गर्न सकेन, तिनलाई दबायो र असल साधक देखिने प्रयत्न गर्यो। त्यस्तो प्रयत्न गर्दाखेरि असल साधक देखिन सकेन, किनकि दबेका कुरा थिए। मान प्रतिष्ठा उसलाई चाहिएकै थियो, मान प्रतिष्ठा सुविधामा आज जान्छ, अब त ठुलो नोक्सान भयो, अब त त्यो फेरि फर्कन सक्दैन, अब धेरै ठुलो नोक्सान भयो। यसकारण हाम्रो आवश्यकता होइन, पहिलो आवश्यकता बुभुक्षा हो, त्यसलाई सीमित एउटा अर्थपूर्ण रूपले हामीले धान्नै पर्छ। दोस्रो आवश्यकता भोगेच्छा हो, त्यसलाई हामीले लिमिटेसनमा सार्थक निरर्थक छुट्याएर धान्नै पर्छ। कुरो बुझ्नुहोस् है राम्ररी। त्यसपछि धनपद प्रतिष्ठाको कुरो हो। त्यो धनपद प्रतिष्ठा समाप्त भएको छैन भित्रबाट भने त्यसमा केही खेल्नै पर्छ, खेलेर त्यो प्राप्त गरेर अनि बल्ल काम हुन सक्छ। तेन त्यक्तेन भुञ्जिथा, पाएर त्यागेपछि बल्ल त्यसको महत्त्व छ, पाएर त्यागेपछि त्यसको महत्त्व छ। पाउँदै नपाएर मैले त्यागेँ, पाउँदै नपाएको कुरो मैले त्यागेँ भनेर त्यसको महत्त्व छैन, फेरि चाहना हुन सक्छ। यसैले धनपद प्रतिष्ठा मध्ये पनि कति हामीलाई चाहिएको, के चाहिएको यदि छ भने त्यसमा आफ्नो लिमिटेसनमा काम गर्नुपर्छ। लिमिटेसनमा काम गर्न सक्छ भने अध्यात्मको साधनामा जान सक्छ। त्यसपछि यी कुरा त सांसारिक कुराहरू भए, यानि संसारलाई बिल्कुल सन्तुलन राख्ने हो, यानि आफू संसारमा पुरा सन्तुलित बस्ने हो, पुरा सन्तुलित। सन्तुलन बिग्रो भने काम हुँदैन, सन्तुलन बिग्रो भने साधना हुँदैन। यहाँसम्म त संसार सन्तुलनमा राख्ने कुरा आयो। अब यहाँबाट अगाडि बढ्छ साधक अध्यात्ममा, यहाँबाट साधक जो अगाडि बढ्छ, अब यी कुरा पुगिसके, यिनी मलाई भए पनि हुन्छ नभए पनि हुन्छ। अब वास्तविक रूपले घर भए पनि हुन्छ, घर नभए पनि हुन्छ, कोठी झोपडी कहीँ म बस्न सक्छु। मलाई धन भए पनि हुन्छ नभए पनि हुन्छ, म दुई चार छाक भोको बस्न सक्छु। मलाई अन्य पद प्रतिष्ठाको जरुरतै परेन। अब त्यो प्रतिष्ठा पद दुई दिनको रमाइलो हो, त्यो मलाई चाहिएन। यस्तो प्रकारको गहिरो बोध, गहिरो यस्तो बोध जसको हुन्छ, त्यो बोधवाला व्यक्ति अब अगाडि बढ्छ। त्यो अगाडि भनेको अध्यात्ममा पाइला।